प्लेकार्ड बोकेर उपस्थित हुनुभएका आदरणीय विद्यार्थी संगठनका अध्यक्ष, संयोजक तथा उपस्थित सबै आदरणीय विद्यार्थी साथीहरू, यो आन्दोलनलाई आफ्नो पनि आन्दोलन हो, मेरा बालबच्चाहरूको र मेरो पुस्ताको पनि आन्दोलन हो। यो संसारलाई आम संसारमा सम्प्रेषण गर्न सक्नुपर्दछ भनेर हामीभन्दा पनि छिटो उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू, आदरणीय सुरक्षाकर्मी साथीहरू, यो माइकको आवाजको दायरामा रहनुभएका आदरणीय न्यायप्रेमी जनसमुदाय र यो मिडिया मार्फत लाइभ मार्फत रहनुभएका नेपाल देश विदेशमा रहनुभएका आदरणीय न्यायप्रेमी जनसमुदायहरूमा नेपाल समाजवादी विद्यार्थी युनियनको र संयुक्त विद्यार्थीको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। हिमालको काखमा जन्मेका खुकु शेरचनले एउटा कविता भनेका थिए, नेपालीहरू वीर हुन्छन्, त्यसकारण बुद्धु पनि छन्। 21औं शताब्दीमा आज नेपालीहरू वीर पनि हुन चाहँदैनन्, बुद्धु पनि हुन चाहँदैनन्, शिक्षालाई सुधार्न चाहन्छन् र बुद्ध बन्न चाहन्छन्, बुद्ध निर्माण गर्न चाहन्छन्। त्यसकारण यो विद्यार्थी आन्दोलन एउटा संगठन बनाउनका निम्ति होइन, एउटा शुल्क घटाउन, केवल एउटा घटनाको विरोधमा मात्रै होइन, यो आन्दोलन मन्टेश्वरीदेखि विश्वविद्यालयको कुलपतिसम्म बदल्नका निम्ति भएको विद्यार्थी आन्दोलन हो। त्यसकारण आदरणीय विद्यार्थी साथीहरू, हिजो अस्ति हुने विद्यार्थी आन्दोलन र आज हुने विद्यार्थी आन्दोलनमा यसकारण फरक छ। यहाँभन्दा अगाडि केही राजनीतिक दलका साथीहरूले भन्नुभयो मिसन 84, हामी 84मा 2/3 ल्याउँछौँ। यो संयुक्त विद्यार्थी आन्दोलन मिसन 84 होइन, मिसन एजुकेसन चेन्ज भन्न चाहन्छ। त्यसकारण आदरणीय दलका साथीहरू, 84मा तपाईँहरूले जित्नुहोला, 2/3 तपाईँहरूले ल्याउनुहोला, सरकार तपाईँहरूले बनाउनुहोला, सांसद मन्त्री र प्रधानमन्त्री तपाईँहरूले बन्नुहोला। तर आज 80मा हाम्रो बालबालिकाले राम्रो पढ्ने शिक्षा ऐन ल्याउन पर्यो। हाम्रो बालबालिकाले हाम्रा उमेरका साथीहरू अन्तर्राष्ट्रिय विमानस्थलमा पासपोर्ट बोकेर जाने होइन, पासपोर्ट बोकेर अस्ट्रेलिया र क्यानाडा हिँडेका विद्यार्थीहरूलाई त्रिभुवन र काठमाडौँ युनिभर्सिटीमा फर्काउने आँट भएको शिक्षा प्रणाली ल्याउनका निम्ति गरिएको अभियान हो। त्यसकारण हाम्रा साथीहरू नेपाली काङ्ग्रेसको र एमालेको माओवादीको भर्खरै केन्द्रीय समितिको बैठक सम्पन्न भयो। साथीहरूले भन्नुभयो अब 7 लाख सदस्य बढाउँछौँ, पार्टी सदस्य बढाउँछौँ, हामी कार्यकर्ता बढाउँछौँ। यो विद्यार्थी आन्दोलन कार्यकर्ता र पार्टी सदस्य बढाउनका निम्ति होइन, यो विद्यार्थी आन्दोलन जुम्लामा भत्केको विद्यालयको भवन बनाउनका निम्ति हो। यो विद्यार्थी आन्दोलन आकाशे रङको सर्ट लाएर निलो प्यान्ट लाएका विद्यार्थीहरूको जीवन बदल्नका निम्ति हो। साथीहरूले भन्नुभयो हाम्रो पार्टी गौरवशाली बनाउँछौँ, हाम्रा सबैका पार्टीहरू गौरवशाली बनाउँछौँ भन्नुभयो। यो विद्यार्थी आन्दोलन यो माइतीघरको सडकमा उभिएर भन्छ पार्टी गौरवशाली होइन, अब विश्वविद्यालय र विद्यालयहरू गौरवशाली बनाउने आँट गर्ने पार्टी र संगठन चाहिएको छ, आन्दोलन चाहिएको छ। साथीहरूले भन्नुभयो हामीले हाम्रा पार्टी कार्यालयहरू स्मार्ट बनाउँछौँ। साथीहरूले भन्नुभयो हाम्रो पार्टी कार्यालय सबैभन्दा ठुलो छ। आज एमालेका साथीहरूले सबैभन्दा पार्टी कार्यालय ठुलो देखाएर भनिरहनु भएको छ। यो विद्यार्थी आन्दोलन यो देशका दलहरूलाई भन्न चाहन्छ, सिंहदरबार नयाँ होइन, पार्टी कार्यालय नयाँ होइन, जुम्लाको भत्केको विद्यालय नयाँ बनाउने अभियान हो। त्यसकारण यो संयुक्त विद्यार्थी आन्दोलन नवीन विद्यार्थी आन्दोलनको सुरुवात हो। आज निजी विद्यालयका साथीहरूले अस्ति भर्खर माइतीघर मण्डलमा आन्दोलन गर्नुभयो र भन्नुभयो सरकार निजी विद्यालय खारेज गर्ने ऐन ल्याइस्, गुठी ल्याइस् भने हामी विद्यालय बन्द गर्छौँ। यही विद्यार्थी सङ्गठन हो जसले एक दिन विद्यालय बन्द गर्दैन, एउटा क्याम्पसमा तालाबन्दी गर्दैन र भन्छ विद्यालय बन्द गर्ने होइन, 24 घन्टा विद्यालयमा पढाइ हुने हामीलाई आवश्यकता छ, उद्योग खोल्न पर्ने आवश्यकता छ। र ती निजी विद्यालयका मालिक सरहरूलाई यो संयुक्त विद्यार्थी आन्दोलन भन्छ, यदि विद्यालय बन्द गर्ने हो भने तपाईँहरूले विद्यार्थी आन्दोलनलाई, सरकारलाई, प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर नेपालको शिक्षा मन्त्रालय निजी ऐनको पक्षमा पार्न खोज्ने हो भने यो विद्यार्थी आन्दोलन दरबारसँग नझुकेको विद्यार्थी आन्दोलन हो। निजी शिक्षासँग झुक्ने कुनै हालतमा छैन। आवश्यकता पर्यो भने पालङको फोहोरको गाडीमा हालेर बञ्चरे डाँडोमा निजी विद्यालयका मालिकलाई छाड्न तयार छ यो विद्यार्थी आन्दोलन। अस्ति भर्खर यहाँ हेरे।
के निजी विद्यालयका मालिकहरू भनेको चितवनको धुर्वे हात्ती हुन्? सरकारलाई धम्काउने, विद्यार्थी आन्दोलन धम्काउने, भर्खरै पढ्दै गरेका बालबालिकालाई आफूले मन लाग्दै नाफा कमाउन पाइनँ भनेर स्कुल बन्द गर्छु भन्ने, यदि धुर्वे हात्ती बन्न खोज्यो भने काठमाडौँमा र पोखरामा बुटोलमा होइन, चितवनको राष्ट्रिय निकुञ्जमा लगेर छोड्न तयार छ यो विद्यार्थी। त्यसकारण आदरणीय साथीहरू, तपाईँहरूलाई पनि हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु। यो देशको सरकार छ, यो सरकारलाई प्रश्न गर्न चाहन्छु। यो देशको सरकार, यो देशको शिक्षा मन्त्रालय, प्रधानमन्त्रीले भन्न पर्यो संसदमा र सडकमा उभिएर, शिक्षा व्यापारको वस्तु हो कि जनता नागरिकको नैसर्गिक अधिकार हो? विश्वविद्यालयका विद्यार्थी विदेश जानुपर्ने, विश्वविद्यालय तिम्रो दलको भागभण्डामा कहिलेसम्म गर्ने हो? प्रधानमन्त्री कुलपतिको व्यवस्था खारेज गर्नुपर्छ। मेरो खुल्ला प्रतिस्पर्धामा क्याम्पस सिटदेखि कुलपतिसम्म भर्ना गर्नुपर्छ, शैक्षिक क्यालेन्डर लागू गर्नुपर्छ। यी तमाम विषय प्रहरी साथीहरू यो आन्दोलनमा लाठी बोकेर नआउनु होला, क्यामेरा बोकेर आउनु होला, लाइभ गर्नु होला। लाठी बोकेर त ती शैक्षिक माफियाहरूको आन्दोलनमा आउनु होला, तिनलाई हान्नु होला। घर जाँदा तपाईँको छोराले पनि धन्यवाद भन्नेछ, किनकि तपाईँको तलबले शुल्क तिर्न पुग्दैन। आज तपाईँले जागिर छोडेर विदेश जान पर्ने बाध्यता बनाइरहेको छ निजी विद्यालयले। त्यसकारण यो समयको पाबन्दीको बिचमा गाली खेर नआउनु परेकोपट्टि क्षमा प्राप्ति गर्दै।